दर्शक नमस्ते। एउटा भन्नुपर्ने कुरा के छ भनेपछि हाम्रो देशको अवस्थाको बारेमा हैन, र जनताहरूको अवस्था। हाम्रो देश अहिले कस्तो अवस्थामा छ भनेपछि एउटा भ्रष्टाचारको दलदलमा डुबेको अवस्था छ र जनताहरू के छन् भनेपछि अबुझ, बुझ्न नसकेका जनताहरू छन्। किन भनेको भनेपछि जनताहरूले जब निर्वाचन हुन्छ, हाम्रा जनताहरूले पब्लिकमा के गर्छन्, हाम्रो भोटरहरूले, भोट हाल्ने जनताहरूले के गर्ने गर्छन् भनेपछि मासु दिन्छ, अनि दारू दिन्छ, अनि केही पैसाको भरमा भोट हालिदिने गर्छन्। कसलाई? जनप्रतिनिधि छान्ने गर्छन्। जुन प्रतिनिधि एकचोटि चुनावमा गएपछि फेरि चुनावमा आउँछ, चुनावमा जाँदा त्यसले बाचा पत्रमा गरेको कुनै पनि काम छैन। जुन बाचा पत्र हुन्छ नि चुनावको बेला, त्यसमा गरेको कुनै पनि काम हुँदैन। 10% बाचा पत्र पनि पुरा गर्दैन भनेपछि त्यसै जनप्रतिनिधिलाई हामीले भोट हाल्ने गर्छौँ भनेपछि यो गल्ती कसको हो? हामीहरूको होइन र? जनप्रतिनिधि छान्नमा हामीहरूले गऱ्यौँ, गल्ती गऱ्यौँ, मिस्टेक गऱ्यौँ भनेपछि अब देशको अवस्था कस्तो हुन्छ त? एउटा भ्रष्टाचारी मान्छेलाई फेरि दोहोऱ्याएर तेह्राएर चौथो पाँचौँ पटक भ्रष्टाचारी गर्ने होइन नेताहरूलाई, कामै नगर्न सक्ने नेताहरूलाई छानेर पठाउँछौँ भनेपछि त्यो गल्ती त हाम्रो हो नि। फेरि किन भन्छ जनताहरूले कि नेताहरू यस्ता भए उस्ता भए? हामीहरूले जिताएर पठाइरहेछौँ त, त्यो अधिकार हामीमा छ, तर हामीले हाम्रो अधिकारलाई सही ठाउँमा सदुपयोग गर्न सकिरहेका छैनौँ। बुझ्नुपर्ने कुरा यो छ कि जनताहरूले भ्रष्टाचार गर्छन्, हाम्रो पैसा खान्छन्। यिनीहरूले चुनावको बेलामा के भन्छन्, विभिन्न खालका भाषणहरू दिने गर्छन् कि हामीले यस्तो गर्यौँ। जस्तै एमालेको कुरा गरौँ, हामीले के गर्यो भन्छ कि वृद्ध भत्ता दिए। चुनावको बेलामा विभिन्न धम्की पनि दियो कि वृद्ध भत्ता काटिदिन्छौँ, हामीलाई चुनावमा भोट दिनुपर्छ रे। ए जनताहरू, यो बुझ्ने गर कि त्यो वृद्ध भत्ताको पैसा कहाँबाट आयो, कसले दियो पैसा? नेताहरूले आफ्नो घरबाट ल्याएर दिएको होइन नि। जुन यो सरकार चलाइरहेछन् नि यिनीहरू, यो पैसा कहाँबाट आउँछ? हामीले दिएको कर, जुन कर हुन्छ नि, सब्जीमा पनि कर लागेको हुन्छ, पानीको बोतलमा पनि कर हुन्छ, दाल चामलमा पनि कर हुन्छ, र घरको कर, बिजुलीको कर हो, गाडी भाडा, गाडीको कर, सबै यो कर लागेर हामीले कर तिरिरहेका हुन्छौँ। अनि भन्सारबाट सामान लगेर जान्छौँ, त्यो पनि हुन्छ। अनि चाहिँ विदेशबाट ठुलो रकम भनेको विदेशमा रहेका दाजुभाइहरूले रेमिट्यान्स पठाउँछन्, पैसा पठाउँछन्। त्यो पैसा पठाए बापत केही पर्सेन्ट पैसा हाम्रो सरकारमा जम्मा हुन्छ। भनेपछि त्यही पैसाले गर्दा यिनीहरूले पनि खाइरहेका छन् र हामीहरूलाई त्यही पैसा दिएको हो, त्यो वृद्ध भत्ताको पैसा। यो बुझ्नु जरुरी छ कि बाबुआमाहरूले, बुजुर्गहरूले डराउनु पर्दैन। यिनीहरूले दिएको होइन, यिनीहरूले घरबाट ल्याएर आफ्नो पैसा दिएको होइन। हिजोको दिनमा आउँदाखेरि आजभन्दा लगभग 30-35 वर्ष अगाडि जब राजनीतिमा आए थिए नि, त्यही बेलाको यिनीहरूको भिडियो फुटेज हेर्नु, कस्तो अवस्थामा आएका थिए यिनीहरू भनेपछि अहिले 30-35 वर्षमा यिनीहरूले कत्रो सम्पत्ति आर्जन गरेछन्। यिनीहरूको त तनखा कति हुन्छ? 50, 60, 70, 80 हजार, लाखै होला, 1.25 लाख होला होइन, बढी भएपछि ठुला पदमा भएको 80-90 हजार रुपियाँ त्यति होला है। त्यो पैसाले काठमाडौँमा घर बनाउन सक्छ? सक्दैन। भनेपछि त्यही पैसामा खानु छ, उठ्नु छ, बस्नु छ। भनेपछि त्यति पैसा, त्यत्रो पैसा कहाँबाट आयो? काठमाडौँमा घर बनाउने, बिल्डिङ बनाउने पैसा कहाँबाट आयो? त्यो हाम्रो पैसा हो। हामीहरूले कर र रेमिट्यान्सको पैसाले तिनीहरूले काठमाडौँमा घर बनाए। यो बुझ्नु जरुरी छ जनताहरूले।
फेरि हामी जनताहरूलाई पनि भएको के हो भने, के भएको है, जुन भ्रष्टाचारीहरूले हैन भ्रष्टाचार गर्यो तिनीहरू नै फेरि चुनावमा जिताइरहेछन् भनेपछि योभन्दा ठुलो गल्ती हामीले अरू केही गरेका छौँ र हैन? त्यही हिसाबले हाम्रो देशमा विकास भएको हुँदैन। यदि विकास गर्ने हो भनेपछि हैन, यी पुराना अनुहारहरूलाई अब देखाउनु पर्दैन। पुराना अनुहार 2084मा यिनीहरूलाई बाई बाई गर्नुपर्छ। यिनी पुराना अनुहारहरूलाई, यिनी कुनै कामका छैनन्। नयाँ अनुहारलाई चुनौँ, नयाँ अनुहार युवाहरूलाई चुनावमा ल्याउँ, भोट दिउँ, युवाहरूलाई जिताउँ, युवाको सरकार बनाउँ, तब मात्रै विकास हुन्छ। नत्र देशमा कुनै पनि प्रकारको विकास हुनेवाला छैन। यसै नै भ्रष्टाचार गर्दै जान्छन्, आफ्नो स्वार्थपूर्तिको लागि नियम संशोधन गर्ने गर्छन् यिनीहरूले। अध्यादेश ल्यायो, के ल्यायो अध्यादेश? आफ्नै पूर्तिको लागि जमिन समिन यताउता गर्ने, जमिन नाममा हाल्ने, कब्जा गर्ने, जसले त्यो गरेको अतिक्रमण गरेको छ त्यो जमिन त्यसैको नाममा हाल्ने भन्ने कुरा यो किन खानु चाहियो तिनीहरूलाई? किन त्यही जमिनको सहारा लिएर यिनीहरूले भ्रष्टाचार गर्ने गर्छन्। त्यही हिसाबले यिनीहरूलाई खान चाहिने भयो, पैसा छैन नेपालमा र दिमाग लगायो त्यहाँ यस्तो गर्नुपर्छ। फेरि एमसिसी ल्याएर त्यस्तो गरेको छ, बवन्डर गरेको छ। फेरि अब त्यतिले पुगेन भनेपछि अब नियमन गर्ने भन्यो। नियमन गरेर जनताहरूलाई पैसा डेबिट गरेर 25,000देखि 1 करोडसम्म पैसा डेबिट गर्ने रे भन्यो। कुन कुन मुद्दामा के के हो के के हो थाहा छैन है, त्यो होला तिनीहरूको नियम बनाएको होला नियम हैन। अब यिनीहरूलाई पैसाले पुगेन र अब जनताबाट यसरी उसुल्ने भनेर त्यहाँबाट यिनीहरूले नयाँ नियम लगायो। हाम्रो मुख थुन्ने काम गरिन्छ, बोल्न नहुने यिनीहरूलाई। नियमन कसको लागि हो यो? यिनीहरू आफू बच्नको लागि बनाएको हो नियमन। यो नियमनले हामीहरूलाई कुनै फाइदा गर्दैन, यिनीहरूलाई फाइदा गर्ने हो, पैसाले पनि कानुनले पनि। अरू दोस्रो कुरा, यहाँ देशमा कानुन छैन। कानुन लाग्छ हामी जस्ता गरिबलाई, हामी जस्ता गरिबलाई कानुन लाग्छ, हामी जस्ता गरिबलाई जेल हुन्छ। तर पैसावाला र पावरवाला मान्छेहरूलाई कानुन लाग्दैन, यिनीहरूलाई जेल पनि हुँदैन। यस्तो नियम कानुन छ हाम्रो देशमा। त्यही हिसाबले यो नियम कानुनलाई संशोधन गर्नु आवश्यक छ कि सबभन्दा पहिला त यो भ्रष्टाचार निर्मूल गर्नुपर्ने अवस्था, यसमा नियम लगाउनुपर्छ, नियम बनाउनु छ भ्रष्टाचार। किनभने भ्रष्टाचार गरेको मान्छेलाई जन्मकैद गर्ने सजाय दिनुपर्छ, जन्मकैद, तब मात्रै देशमा विकास हुन्छ, अन्यथा कुनै प्रकारको विकास हुँदैन यो देशमा। यो देश डुब्यो, अब डुबिसक्यो। त्यसैले 2084मा चाहिँ यी वृद्ध, वयोवृद्ध र यी कामै नलाग्ने नालायक भ्रष्टाचारी नेताहरूलाई चुनावमा जिताउने काम नगरौँ र युवाहरूलाई जिताउँ। यदि युवाहरू बिना यो देशमा विकास असम्भव छ भनेपछि युवाहरूलाई नै जिताउँ, युवाहरूले यो देशको विकास गर्छ। 2084मा ध्यान दिउँ सबै जनताले, कसैको लोभ लालच र प्रलोभनमा नभएर युवाहरूमा भोट हालौँ र यी बुढा पाखा, यी कामै नलाग्ने भ्रष्टाचारी नेताहरूलाई भोट हाल्ने नगरौँ। यो हाम्रो ठुलो गल्ती हुनेछ र यसले हामीले हाम्रो देशले ठुलो क्षति बेहोर्नु पर्नेछ। त्यति अरू के भन्ने, अब हजुरहरूलाई कस्तो लाग्छ है? खासमा कुरा भनेको त्यस्तै हो, सत्यता।